काङ्ग्रेस एमाले माओवादीले राजनीति गरे हैन।
हो हो
36 वर्षमा सबैभन्दा बढी करिब करिब 25 वर्ष चाहिँ
हो
कहिले आफ्नै नेतृत्वमा दर्जनौं पटक, कहिले चाहिँ अरू पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी शासन गरेछ।
हो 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 हो
त्यसपछि दोस्रोमा एमाले हैन, तेस्रोमा माओवादी। यिनीहरू पटक पटक सत्तामा गए, पटक पटक यही प्रचण्ड ओली र शेरबहादुर देउवा चाहिँ पाँच-पाँचचोटि, चार चारचोटि, तीन तीनचोटि चाहिँ प्रधानमन्त्री भएको होइन।
हो। अनि यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता विश्लेषक अनन्त पराजुली हुनुहुन्छ। अनन्त सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी हेरिराख्नु भएको छ देशको परिस्थिति? भन्दा भन्दै देश चुनावमा गयो, चुनाव आउन अब 3 हप्ताभन्दा बढी समय छैन। कसरी हेरिराख्नु भएको छ? अब यो देशमा बालेन शाह, रवि लामिछाने जहाँ गयो त्यहीँ भिड देखिएको छ। पूर्वबाट हर्क साम्पाङ जबरजस्त उदाइराखेका छन्, लोकप्रियता बढिराखेको छ। पुराना दलहरूले पनि यो नयाँहरूको केही होइन, यो सामाजिक सञ्जालमा मात्रै सीमित हुन्छन् भनेर काङ्ग्रेस एमालेका नेताहरू पनि फेरि चिच्याइरहेका छन्। फेरि थाइल्यान्ड, बङ्गलादेशतिर सामाजिक सञ्जालमा चर्चित भएका पात्रहरूले वास्तविक जनमतमा भने उनीहरू पराजित हुन पुगेका छन्। यहाँ रवि बालेनको पनि कतिपयले फेसबुकमै सीमित हुन्छन् यिनीहरूको लोकप्रियता भनिराख्दाखेरि ती भिडहरू मतमै परिवर्तन हुन्छ कि हुँदैन, त्यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। सुरुमा चाहिँ अब के छ, रवि बालेन जहाँ गयो त्यही भिड देखिएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले देशव्यापी रूपमा चुनावको सरगर्मी बढिरहेको छ, मौसम तातिरहेको छ, चिसो सकिएर अलि बाहिरको मौसमी सरगर्मी तातिरहेको छ।
हो
हामीले भनेकै थियौँ चुनावमा होमिसक्यो देशै, चुनाव अवश्य हुन्छ, कुनै माइकालालले कुनै तत्त्वले रोक्न छेक्न सक्दैन भनेर योभन्दा अगाडि चर्चा गरेका थियौँ।
हो हो
अब जनमत हेर्दाखेरि चाहिँ जनमत मेचीदेखि महाकाली, तराई पहाड हिमाल, तपाईँ जता जानुस् चुनावको सरगर्मी मात्रै होइन कि बालेन शाहको क्रेज, अनि बालेन शाहको मात्रै होइन, फेरि रवि लामिछाने त बिरामी भएर बसे, रविले चाहिँ बाहिरै निस्केनन् भनेर थियो, रवि जाँदा पनि त्यत्तिकै उर्लदो रहर छ होइन।
हो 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 नि हो
रवि र चाहिँ बालेन त राम र लक्ष्मण जस्तो युद्धमा होमिया देखियो होइन।
हो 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 हो
अब यो कौरव र पाण्डवको लडाइँ जस्तो हुने भयो क्या, यो पुरानो सत्ता र नयाँ सत्ता, यो रवि बालेन मात्रै भन्दा पनि यो पुरानो सत्ताको विरुद्धमा अहिलेको जनमत, पुरानो सत्ता भनेर काङ्ग्रेस र एमाले विशेषतः, त्यसमा पछि जोडिएको 64 सालपछि माओवादी पनि जोडियो होइन, 62 63 पछि त माओवादी पनि आयो नि त नेपालको मूलधारको राजनीतिमा।
हो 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 अनि
यो तिनवटै पार्टीले यो देश बनाउन सकेनन्, सुशासन दिन सकेनन्, जनताको आधारभूत आवश्यकता शिक्षा स्वास्थ्य सबै चाहिँ निजीकरण गराए, माफियाकरण भयो।
हो हो
अब स्वास्थ्य जति हस्पिटलहरू चाहिँ सबै यो चाहिँ मेडिकल माफियाको हातमा, स्कुल कलेज जति शैक्षिक माफियाको हातमा।
हो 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 हो
यो काङ्ग्रेस एमाले माओवादीले त बिचौलिया र माफिया पोस्ने, तस्करहरूलाई पोस्ने भन्दा काम त बाँकी काम गरेन, जनताको काम गरेन, जनतालाई रिझाएन। त्यो भएर जनताहरू अहिले चाहिँ स्पष्ट रूपमा काङ्ग्रेस एमाले माओवादी पुरानो पार्टी र पुरानो नेताको विरुद्धमा देखिएका छन् भने अर्कोतिर वैकल्पिक राजनीतिक शक्ति पनि अलिकति एउटै मूलधारमा आइदिएको भए तपाईँले अघि भनेको जस्तो ठ्याक्कै बङ्गलादेशमा जस्तो 300 बङ्गलादेशको उदाहरण नि, थाइल्यान्डमा कहाँ आन्दोलन भएको छ, कहाँ चाहिँ रिभोल्युसन भएको छ होइन?
हो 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 थाइल्यान्डमा जस्तो ए तर बङ्गलादेशमा त जेनजी आन्दोलनै भयो।
बङ्गलादेशको उदाहरण ल्याउँ न अहिले तत्कालै।
हो, हालै निर्वाचन भयो अस्ति मात्रै।
बङ्गलादेशपछि नेपालमा पनि विद्रोह भएको हो नि, जनताले विद्रोह गरेको जनमत भएको। बरु जापानको उदाहरण लिनुहोस्, त्यहाँ पनि एउटै पार्टीलाई दुई तिहाई मत दिएको देखियो, एउटा आइरन लेडी, एउटा महिलाको नेतृत्वमा, युवा महिलाको नेतृत्वमा दुई तिहाई चाहिँ मत चाहिँ दिएको देखियो जापानमा जस्तो।
हो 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 हो
त्यो चाहिँ जापानको राजनीतिक स्थिरताको लागि पनि एउटै पार्टीलाई दिनु पर्यो क्या, सके दुई तिहाई, त्यो पनि भएन भने बहुमत, स्पष्ट बहुमत चाहिँ दिनु पर्यो।
हो पहिलो पार्टी बनाउने गरे।
अब हेर्नु है त, 300 हाराहारी सिटमा बङ्गलादेशमा
हो, 300 होइन 400 हाराहारीमा, 400मा 151 जित्यो त्यहाँ।
तपाईँको तथ्याङ्क अलिक मिलेन कि जस्तो लाग्यो, होइन?
ए 300 नै होला।
जे होस्, बङ्गलादेशमा स्पष्ट बहुमत, स्पष्ट बहुमत, झन्डै 205 सिट कि कति भनेको छ त,
हो हो। हो हो।
अझ 209 कि कति पुगिसक्यो भन्दै थियो। म त्यो मतगणनाको बेलामा बिचमा हेरेको मैले नि, होइन? त्यस कारणले गर्दाखेरि अहिले बङ्गलादेशको हालत हेर्नु त, पुरानो पार्टीको पुरानो नेताको पुरानो पार्टीलाई प्रतिबन्ध लगाएको छ।
हो हो। हो।
नेपालमा मात्रै त्यो छानबिन आयोगले प्रतिवेदन दिएर दोषी ठहर गरेर चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्ने, नेतालाई जेलखानामा हालेर बाँकीलाई चुनावमा पठाउनु पर्ने हो। तर नेपालमा त त्यत्रो जेनजी आन्दोलन गर्ने, त्यस्तो मास मर्डर गर्ने जनहत्याराहरूलाई छानबिन आयोगले चाहिँ छलफलसम्म त गर्यो क्यारे, अन्तिममा आएर त्यो पनि ढिलो गरेर, त्यही ढिलो भएर भएको कारणले समयमा चाहिँ प्रतिवेदन आउन नसके भनेको छ।
हो हो।
कारवाहीको दायरामा ल्याउनु पर्थ्यो।
हो।
तथापि जसरी बङ्गलादेशमा चाहिँ त्यतिखेरको पार्टी शेख हसिना,
शेख हसिनाको अवामी लिगले त्यहाँ त प्रतिबन्ध लायो, त्यहाँ सत्ताधारी त्यो
होइन, शेख हसिनाको हालत के छ अहिले? कारवाही गरेर उनलाई त मृत्युदण्डको सजाय सुनाएको छ,
शेख मुजिबुर रहमान खालिदा जियाको छोराको अहिले पार्टी बङ्गलादेश नेसनल पार्टी बिएनपीले बहुमत ल्यायो त्यहाँ, ठुलो पार्टी भन्नाले ठुलो पार्टी भयो।
होइन? अहिले जेनजी विद्रोहपछि त्यतिखेर तत्कालीन बङ्गलादेशको प्रधानमन्त्रीको हालत अवस्था के छ अहिले भन्नुहोस् न।
हो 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 हो
उनलाई त मृत्युदण्डको सजाय दिएछ।
हो हो। अनि
अनि नेपालका दोषीहरू, नेपालका अपराधी चाहिँ के, नेपाल चाहिँ कानुनको शासन, विधिको शासन नभएको देश हो। जति ठुलो अपराध गरेर नि आम नरसंहार गरेर दिन दहाडै मान्छे किताब कपी बोकेका, स्कुलको ड्रेसमा आएका विद्यार्थीहरू मार्ने, आम नरसंहारहरू कत्लेआम गर्ने देशद्रोहीहरूलाई यो देशमा अनि जनताले चाहिँ चुनाव जिताइदिनु पर्ने।
हो हो
बङ्गलादेशमा जसै गरी अब नयाँ वैकल्पिक राजनीतिक शक्तिलाई, वैकल्पिक राजनीतिक शक्तिलाई हो।
ल ल एकचोटि सर, एकचोटि हेर्नु त, यही हेरेर भन्नु, हाम्रो अलिक त्यो तोडमोड भयो त्यहाँ के भयो त्यो अलिकति पढेरै सुनाउनु त्यहाँ के बारे।
तपाईँको हेर्नुहोस् है त, तपाईँलाई यहाँ हेर्नुहोस् के रहेछ यो अहिलेको बङ्गलादेशको संसदीय चुनावमा बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले बहुमत ल्याएको छ।
हो हो
बिएनपीले बिहिबार भएको चुनावमा 299 सिटमा 165 सिट जितेको हो। बङ्गलादेशमा 300 सिट मध्ये, हेर्नु है त, यही त कन्फ्युजन भयो, 300 सिट मध्ये 299 सिटमा चुनाव भएको थियो।
हो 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 थियो हो, त्यसमा 165 जित्यो होइन?
300 मध्ये अब 299मा 165 ल्याइसक्यो, होइन?
ए अनि
अब बाँकी चाहिँ होइन, यति भएपछि बङ्गलादेश पनि हेर्नुहोस्, जेनजी विद्रोह पछिको यो राजनीतिक कोर्समा अब बङ्गलादेशको राजनीति पनि एउटा स्थायित्व, क्या राजनीतिक स्थायित्व भएर पनि देशको विकास हुँदैन।
स्पष्ट बहुमत आयो होइन? हो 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 हो
कम्तीमा पनि 5 वर्ष टिक्न सक्ने, 5 वर्ष विकास गर्न नीति योजना ल्याउने सरकार चाहियो।
हो हो
नेपालमा हेर्नुहोस् त, 36 वर्ष काङ्ग्रेस एमाले माओवादीले राजनीति गरे, होइन?
हो हो
36 वर्षमा सबैभन्दा बढी करिब करिब 25 वर्ष चाहिँ
हो
कहिले आफ्नै नेतृत्वमा दर्जनौँ पटक, कहिले चाहिँ अरू पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी शासन गरेछ।
हो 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 हो
त्यसपछि दोस्रोमा एमाले, होइन, तेस्रोमा माओवादी। यिनीहरू पटक पटक सत्तामा गए, पटक पटक यही प्रचण्ड, ओली र शेरबहादुर देउवा चाहिँ पाँच-पाँचचोटि, चार चारचोटि, तीन तीनचोटि चाहिँ प्रधानमन्त्री भएको होइन।
हो। अनि
अनि यिनीहरूले यो 36 वर्षमा यो देशलाई कहाँ पुर्यायो त? बहुदल आएपछि युवाहरू विदेश जानुपर्ने, विदेश भासिनुपर्ने, देश चाहिँ आयात मुर्ग, दाल चामल तरकारी फलफुल पनि किनेर खानुपर्ने,
हो हो हो
नेपाललाई पूर्ण रूपमा परनिर्भरता, आयातमुखी अर्थव्यवस्था, अनि ऋण चाहिँ 28 खर्ब कति पुग्यो भनेका छन् होइन, ऋणमा चुर्लुम्म डुबाउने, देशमा चाहिँ आत्मनिर्भर छैन, परनिर्भरता छ, युवाहरू चाहिँ सबै विदेश जानुपर्ने हुँदा हुँदा अब +2 गरेपछि अथवा 18-20 वर्ष भइसकेपछि विद्यार्थी छन् भने पढ्न जाने, सक्ने जति युरोप अमेरिका जाने, अस्ट्रेलिया जाने, नसक्ने जति श्रम गर्नलाई खाडी, कोरिया, जापान, होइन, साउदी अरब जानुपर्ने।
हो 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 हो। अनि हो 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 हो
यो विडम्बना चाहिँ 36 वर्षमा यी राजनीतिक दलले अब अहिले घोषणापत्र भट्टाभट आइरहेछ, हेर्नुहोस् है त।
हो हो हो
अब यी दलहरूले योभन्दा अगाडि पनि त पटक पटक घोषणापत्र ल्याएका हुन् नि।
होइन, अब रवि बालेनको रासोपाले बहुमत ल्याउला त अनन्त सर, कसरी हेर्नुभयो तपाईँले?
ए बाबा, तपाईँ यदि नेपाली जनताले अहिले जुन माहौल छ नि, सबैतिरको अहिलेको माहौल अनुसार सबै नेपाली जनता सचेत हुने हो भने होइन, कम्तीमा पनि काङ्ग्रेस एमालेकै पार्टीका कार्यकर्ताले पनि आफ्नो पार्टी सुधार्ने हो भने अहिले वैकल्पिक राजनीति दललाई भोट हाल्नु पर्यो क्या।
हो हो। हो हो हो
बरु चाहिँ बालेनलाई मनपर्छ, बालेनलाई भोट दिनुहोस्, बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव गरिएको छ।
हो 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 हो
युवा छन् 35 वर्षको होइन, बुर्किना फासोको इब्राहिम टाउरेले जस्तो देश विकास गरेर लैजान्छन्, महानगर हाँक्या जस्तो देशैलाई मोडलको रूपमा विकास गर्छ भन्ने विश्वास छ।
हो हो हो।
त्यो विश्वास चाहिँ, त्यो गट्स चाहिँ एउटा चाहिँ बालेन शाहमा दियो। ठिक छ, बालेन शाहलाई भोट दिन मन लागेन रे, रासोपामा चाहिँ रवि लामिछानेलाई हेरेर मत दिनुहोस्, त्यो भएन भने पनि सिङ्गो पार्टीलाई हेरेर मत दिनुहोस् होइन। ठिक छ, सुन, पुरानो पार्टीलाई काङ्ग्रेस एमाले माओवादीलाई त 1 2 3 नेपाली जनताले यो पालि भोट दिनु हुँदैन।
कम्तीमा पुराना पार्टीहरूलाई परास्त गर्नु पर्यो, आउन दिनु भएन, त्यही हो।
किन भन्दा काङ्ग्रेसको कार्यकर्ताले पनि दिनु हुँदैन, एमालेको कार्यकर्ताले पनि दिनु हुँदैन, माओवादीको कार्यकर्ताले पनि दिनु हुँदैन। माओवादी त फेरि प्रचण्डले विसर्जन विघटन गरेर हिँडिदिए होइन।
नेकपा भयो अहिले, नेपाली कम्युनिस्ट पार्टी भइसक्यो।
यी पार्टीलाई सच्याउनलाई, यी नेतालाई चेतावनी दिनलाई, सुधार्नलाई काङ्ग्रेस एमालेकै कार्यकर्ताले पनि अब एकचोटि वैकल्पिक राजनीति शक्तिलाई भोट हाल्ने, बरु रासोपालाई घन्टीलाई मा भोट हाल्न नचाहने व्यक्तिहरूले विकल्प छ त, हर्क साम्पाङको अर्को पार्टी छ, नेपाली संस्कृति पार्टी, माटो चुनाव चिन्ह होइन, उहाँलाई दिनुहोस्।
ए सबक सिकाउन होइन। ए संसदीय पार्टी हो, संसदीय पार्टी हो। ए ए
त्यो पनि भएन भने कुलमान घिसिङले नै पार्टी खोलेको छ, त्यहाँ दिँदा पनि हुन्छ, उज्यालो नेपाल।
उज्यालो नेपाल पार्टीलाई भन्नाले
तर वैकल्पिक राजनीतिक पार्टीलाई भोट दिनुहोस्। पुरानोलाई चाहिँ यो चुनावमा नो not again, पटक पटक हेऱ्यौँ काङ्ग्रेस एमाले माओवादी, यसपटक वैकल्पिक राजनीति शक्ति 1 2 3 वैकल्पिक राजनीति शक्तिले स्पष्ट बहुमत ल्याउँछ।
चेताउनलाई यिनीहरूलाई ए ए हो।
म त के भन्छु भने नेपाली जनताले यही स्पिडमा बालेन शाह र रवि लामिछानेले पूर्व मेचीदेखि पश्चिम महाकालीको मधेसको चाहिँ हुलाकी राजमार्गको पूर्वदेखि पश्चिम महेन्द्र राजमार्गदेखि लिएर चाहिँ यो चाहिँ मध्य पहाडी राजमार्ग छ नि, यी सबै चाहिँ देश दौडामा सबै जिल्लामा पुगे मात्रै भनेदेखि सुन्नु है त, बालेन र रवि अझ म त के भन्छु भने एकसाथ अब अहिले अलग अलग दौडिरहेछन्, दौडिनु पर्यो, सबै ठाउँमा भ्याउनु पर्यो।
हो हो
अब अन्तिम चुनावी दौडमा चाहिँ मेची महाकालीको यात्रा रवि र बालेनले एकचोटि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्ने र जनतालाई आह्वान गर्ने हो भने नेपाली जनताले अहिलेको माहौल हेऱ्यो भने 2/3 नआउला भन्न सकिँदैन।
हो हो हो। ए रवि बालेनको पक्षमा 2/3 नआउला भन्नु हो, रासोपाको 2/3।
रासोपाको 2/3 पुगेन भने हर्क साम्पाङको जोड्दा नि भयो त 2/3 पुऱ्याउन।
ए त्यसो गर्दा नि भयो।
कुलमान घिसिङको 2-4 10-8 सिट ल्याएर जोडौँ न 2-4 सिट। त्यसैले म त के भन्छु भने
ए वैकल्पिक नेतृत्वकै सरकार बन्नुपर्छ अब त्यसो भए।
यसपालि वैकल्पिक राजनीति शक्तिको, मैले रासोपाको मात्रै भनिनँ है, रासोपा एउटै पार्टीलाई मात्रै जिताउनु पर्छ, के अरे रवि बालेनलाई मात्रै चाहिँ नेता हुनु भन्न खोजे होइन।
ए हो
म त अझ के भन्छु भने जसरी अहिले ठाउँ ठाउँमा काङ्ग्रेस एमाले
हो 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 हो
अघोषित गठबन्धन गरिरहेछन्, अघोषित रूपमा ठाउँ ठाउँमा देखा पर्यो नि त। हामी गगन थापाले भनेको होइन, अब हामी कुनै पनि हालतमा गठबन्धन गरेर जाँदैनौँ, काङ्ग्रेस एक्लै जान्छ भनेर गगन थापाले हुङ्कार छाडेको होइन।
हो
शेरबहादुर देउवाले गठबन्धन गरेर माओवादीसँग गठबन्धन गरेर गलत गरे भनेको होइन।
हो अनि
अनि अहिले गगन थापा सभापति हुँदाखेरि नेपाली काङ्ग्रेसले त्यो पनि विचार नमिल्ने समूह है, डेमोक्रेटिक पार्टीहरूसँग गठबन्धन गरेको भए पनि एउटा हुन्थ्यो, भारतमा पनि हुन्छ गठबन्धन, तर विचार मिल्ने समूहबीच होइन।
हो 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 हो
गठबन्धन गरेर जान्छन् भने देउवा र गगन थापामा के फरक भयो? बरु रासोपाले जस्तो महावीर पुनलाई समर्थन गरेर छाडिदिए नि होइन।
हो
म त के भन्छु भने अब म सुन्दैछु धरानमा पनि हर्क साम्पाङको बिचमा चाहिँ दुईटा पार्टी होइन, काङ्ग्रेस र एमाले मात्रै होइन, काङ्ग्रेस एमाले माओवादी तिनटैमा पार्टी चाहिँ गठबन्धन गर्न खोजिरहेछन्। एकजना हेर्नु त, एकजना हर्क साम्पाङदेखि त्यत्रा 36 वर्ष शासन गरेका काङ्ग्रेस एमाले चाहिँ नेकपा तिनटै पार्टी डराइरहेछन्। हेर्नु त,
हर्क साम्पाङलाई हराउन सम्भव छ?
तिनटा पार्टी डराएर हेर्नु है त, त्यो तिनटा पार्टी चाहिँ गठबन्धन गरेर एउटै उम्मेदवारलाई समर्थन गर्यो भने पनि हर्क साम्पाङले प्रचण्ड बहुमतले जित्छ।
ए काङ्ग्रेस एमाले माओवादी भन्नाले अहिले त नेकपा बनाएको छ, अथवा ओली देउबा नभनौँ, ओली गगन प्रचण्ड मिल्दा पनि जित्दैनन्।
ए बाबा, काङ्ग्रेस एमाले त त्यही काङ्ग्रेस एमाले चाहिँ वार्ता गठबन्धन गर्ने चाहिँ अहिले छलफल गरिरहेका छन् हर्क साम्पाङको विरुद्ध।
भन्नाले हर्क साम्पाङ सिङ्गो एउटाले बाँकी सबै एकतर्फ भए पनि जित्दैन।
हर्क साम्पाङ एउटा मेयरले पार्टी खोलेर आउँदाखेरि पुरानो पार्टीहरू हेर्नु त, काङ्ग्रेस एमाले अनि नेकपा तिनटै, म त के भन्छु भने त्यो तिनटै बरु मिल्दै हुन्थ्यो क्या, गठबन्धन गर्दै हुन्थ्यो, झन् हर्क साम्पाङको भोट झर्थ्यो।
हो।
अब हेर्नु त, यिनीहरूले मिलेर नेकपामा भोट झार्ने भन्ने चाहिँ यिनीहरू छलफल चलिरहेको छ।
ए ए हजुर।
अब यिनीहरूको गठबन्धन भयो भने के हुन्छ भन्नुहुन्छ भने जो एमाले र काङ्ग्रेसका कार्यकर्ता छन् नि, तारामा भोट हाल्न जान्छन्।
हो हो।
हिजो देउवाले भने जस्तो रुखमा भोट हाल भन्दाखेरि हाले काङ्ग्रेसले, होइन?
हो
प्रचण्डले रुखमा भोट हाल भन्ने, देउवाले चाहिँ हैँसा हथौडामा भोट हाल्ने गर भने होइन र, त्यही हालत हुन्छ।
हो हो। ए
अनि तारामा भोट होइन, पार्टीले उम्मेदवार अर्कोलाई समर्थन गरेपछि यही काङ्ग्रेसका मतदाताहरूले चाहिँ हर्क साम्पाङलाई भोट हाल्छन्, त्यही एमालेको कार्यकर्ताले हाल्छन्, त्यही माओवादीको कार्यकर्ताले हर्क साम्पाङलाई भोट हाल्छन्। हर्क साम्पाङ काङ्ग्रेस एमाले नेकपा तिनटै पार्टीमाथि भारी परेको छ।
तर षड्यन्त्र चाहिँ भइरहेको छ उहाँलाई हराउनु।
षड्यन्त्र, घोर षड्यन्त्र भइरहेछ।
तर त्यो षड्यन्त्र सफल हुँदैन।
वैकल्पिक राजनीतिक शक्तिहरूले यो कुरो बुझ्नुपर्छ, पुरानो पार्टीहरूको षड्यन्त्र। अब हेर्नु है त, अन्तिम हप्ता, त्यो तपाईँले 3 हप्ता बाँकी छ भन्नुभयो, अब निर्वाचनको तेस्रो हप्तामा, अब 2 हप्तापछि हेर्नु है त, यिनीहरूले भट्टाभट दुई चारवटा काम गर्छन्।
हो, 3 हप्ता पनि छैन अब। हो, 2 हप्ता हो। हो।
एक त पुरानो सत्ता र पुरानो पार्टीले आफूसँग भएको न्वारानदेखिको बल लगाएर साम दाम दण्ड भेद अपनाउँछ।
हजुर हजुर।
त्यसपछि घोषित या अघोषित रूपमा, घोषित या अघोषित रूपमा काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टी जुनसुकैसँग पनि यिनीहरूले तालमेल गर्न सक्छन्, गठबन्धन गर्न सक्छन्।
हो।
तर नेता नेता त तालमेल गर्लान्, पार्टी पार्टी त तालमेल गर्लान्, प्रचण्ड ओली र चाहिँ गगन थापा त तालमेल गर्लान्, तर मतदाताले सबक सिकाउँछ यसपालि त्यही पार्टीका मतदाताले।
ओहो।
अब त
मान्छे काङ्ग्रेस एमाले नेकपाकै कार्यकर्ताले त्यो गठबन्धनलाई अस्वीकार गर्छन्। त्यो गठबन्धन जो गठबन्धनलाई हाल्ने भनेको छ त्यसलाई नहालेर अर्कैलाई हाल्छन्, हर्क साम्पाङलाई हाल्ने सम्भावना छ।
हो भोट स्विङ हुँदाखेरि एक नम्बर मत हरेक पार्टीबाट चाहिँ हर्क साम्पाङलाई जान्छ। किन भन्दा हर्क साम्पाङ भनेको निष्कलङ्क नेता
होइन, कस्तो नेता हो हर्क साम्पाङ भनिदिनुहोस् त ठ्याक्कै।
होइन। अब काम जस्तै नाम जस्तै काम, काम जस्तै उहाँलाई हर्क साम्पाङ कस्तो हो भनेर एकचोटि धरान गएर हेर्नु न, धरानको श्रम संस्कृति पार्क गरेर हेर्नु न, उहाँले काम गरेका विगतको अनुभव हेरेर गरौँ न। उनले धरान बनाए, ब्युटिफुल धरान बनाए
अब देश बनाउँछु भन्न लागेको छन् होइन?
होइन। उनको पार्टीको नामै हेर्नु न, श्रम संस्कृति, श्रमको सम्मान गर्ने, संस्कृतिको संरक्षण गर्ने, जगेर्ना गर्ने, त्यो कुरो उनले धरानमा काम गरेर प्रमाणित गरे।
श्रम हो, जगेर्ना हो हो।
जसरी बालेन शाहले काठमाडौँलाई बस्न लायक सहर, पहिला दुर्गन्ध हुने चाहिँ फोहोर भएको बसी नसक्नुको काठमाडौँलाई, दुर्गन्धित काठमाडौँलाई अलिकति बनाए एउटा मेयरको रूपमा, तर धेरै काम गर्न सकेनन्।
हो हो।
किन भन्दा एउटा मेयरले धेरै काम गर्न सक्दैन, सरकारले एउटा प्रशासन प्रमुख समेत नदिएर चाहिँ सधैँभरि बालेनलाई खेद्यो।
हो।
यो देशमा
बालेन भर्सेस सिंहको सत्ता जस्तो तत्कालीन एमाले विशेष गरी ओली जस्तो देखियो।
चारजना व्यक्ति छन् जो चाहिँ देशमै सक्षम भएर प्रमाणित गरेका। नम्बर 1 के अरे धनगढीको मेयर छन् नि, के अरे गोपी उमाल, चुपचाप घन्टी छाप भने जस्तै यसपालि भने जस्तै चुपचाप धनगढी बनाए,
गोपी हमाल। हो, होइन, उनी त चुनाव पनि उठेन नि, हेर्नुहोस् त।
चुपचाप धनगढी बनाए, धनगढीको विकास गरे, निर्विवाद भए, हल्ला गरेनन्।
हो हो, हल्ला गरेनन्। हो, काम गरे, हल्ला गरेनन्।
एक नम्बर मेयर काम गरेर प्रमाणित हुने मेयर धनगढीको मेयर। नम्बर 2 हर्क साम्पाङ, नाम जस्तै काम।
काम गरेर प्रमाणित भएको, सफल भएको, मेयर भएर नगरपालिका बनाएको, धरान बनाएको व्यक्ति। नम्बर 3 बालेन शाह, काठमाडौँ राजधानीलाई कम्तीमा इज्जत जोगाइदिए, देशको इज्जत जोगाइदिए त। राजधानीमा विश्वभरिको मान्छे आउँछन्।
हो।
आज विश्वभरि चिनिएको मेयर भनेको बालेन शाह हो। कतिपयले त काठमाडौँभन्दा नेपालभन्दा नचिन्नेले नै बालेन सिटी भनेपछि चिन्ने भएछ क्या बालेन सिटीको नाउँमा।
हो।
उनले त्यो प्रमाणित गरे। अहिले पनि विश्वभर भावी प्रधानमन्त्रीको रूपमा नेपालको हुनेवाला प्रधानमन्त्री युथ प्राइम मिनिस्टर भनेर विश्वभरि चर्चित छन्।
हो।
अनि रेणु दाहाल, अब फेरि माओवादीको भए भन्दैमा पुरानो पार्टीको भए राम्रा मान्छेलाई त हामीले पनि त राम्रो भनिदिनु पर्यो नि त।
हो। हो।
उनले हेर्नुहोस्, तपाईँ पहिला पनि, तपाईँ मिडियाकर्मी पहिला पनि पटक पटक भरतपुर पुग्नु भएको छ, चितवन पुग्नु भएको छ।
हो। हो।
अहिलेको चितवन र पहिलाको चितवन हेर्नु त,
हो। हो।
अब हरेक सहरलाई चाहिँ चितवन जस्तो भरतपुर जस्तो बनाउनु पर्यो क्या, खुल्ला चौडा हरियाली, हरेक ठाउँमा पिच, त्यो विकास गर्ने मान्छे चाहियो, त्यो विकास गर्ने चाहियो।
हो। हो। हो।
म त के भन्छु भने बरु नेकपाले चाहिँ त्यो प्रचण्डले अब प्रचण्डको आउटडेटेड भए, धेरै आरोप प्रत्यारोप नै छ, बरु रेणु दाहाललाई प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चाहिँ प्रस्तुत गर्दै भए हुन्थ्यो नि त।
हो। ए, रेणु दाहाल प्रधानमन्त्री बन्न योग्य छन् होइन?
नभए प्रतिपक्षमा बस्थिन्।
योग्य छिन्।
ल रेणु दाहाल जस्तै जस्तै युवाहरूलाई नेकपा जिम्मा दिने हो, प्रचण्डले बिदा लिने हो भने त्यो पार्टीले पनि भोलि चाहिँ सिट बढाउन सक्छ है।
ए, रेणु दल जस्तो पात्रलाई अगाडि बढाए राम्रो हुन्थ्यो।
रेणु दाहाल जस्तोलाई दिए हुन्छ नेतृत्व। अब नेकपाको किन प्रचण्डले चाहिँ त्यो आर्यघाट जाने बेलासम्म गर्नु पर्यो? उनी त फेलियर भए त। माओवादी भनेर पार्टी आएके, माओवादलाई लगेर विसर्जन गर्दै अहिले माओवादी सिद्धान्तै छाडे, 17,000को त्याग र बलिदानको।
हो।
म त के भन्छु भने उनले चाहिँ त्यसको चाहिँ अनादर गरेका छन्। म त हरेक घाइते परिवार, हरेक शहीद परिवार माओवादीका, हिजो जनआन्दोलनमा होमिएका व्यक्ति, कुनै पनि सच्चा माओवादीले प्रचण्डलाई भोट हाल्नु हुँदैन, प्रचण्डको पार्टीलाई भोट हाल्नु हुँदैन। किनभने उनी त 10 वर्ष जनयुद्ध 17,000 शहीदको बलिदानलाई तिलाञ्जली दिएर माओवादी पार्टी विसर्जन गरेर, हैँसा हतौडा विसर्जन गरेर समाजवादी पार्टीहरूसँग चाहिँ 2 दर्जन पार्टीहरूसँग चाहिँ तालमेल गर्न गएका होइनन्।
हो।
उनी र बाबुराम भट्टराईमा के फरक भयो? अब बाबुराम भट्टराई पनि माओवादी होइन, प्रचण्ड पनि माओवादी होइन। त्यसकारण माओवादी आस्थासँग जोडिएका माओवादीका शहीद भएका परिवार, घाइते परिवारले प्रचण्डलाई किन भोट दिने?
होइन, रेणुको त्यत्रो प्रशंसा गर्नु आज रेणु र राष्ट्रपा
ए बाबा, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु परेन।
रेणु र रेणु दाहाल र
प्रचण्डको छोरी हुने बित्तिकै विरोध किन गर्नुपर्ने? प्रचण्डको छोरीले राम्रो काम गर्छ भने उनको नै समर्थन गरेर भरतपुर बनाएको होइन, उनले चितवन बनाएको छैन। त्यसो भए हर्क साम्पाङलाई किन समर्थन गर्ने त? उनले पनि काम गरेर प्रमाणित। त्यसकारण मैले भनेको छु, यो देशमा भविष्यको जुनसुकै पार्टी होस्, नयाँ पार्टी पुरानो पार्टी, काम गरेर प्रमाणित भएको 4जना व्यक्ति छन् मेयरको रूपमा।
हो।
अघि नै भने मैले, फेरि दोहोऱ्याएँ, हर्क साम्पाङ, बालेन शाह, रेणु दाहाल, गोपी हमाल, यी 4जना व्यक्तिहरू काम गरेर प्रमाणित भएको।
गोपी हमाल। हो।
प्रचण्ड ओली जस्तो बेकामी होइन, शेरबहादुर देउवा जस्तो बेकामी होइन, उखान टुक्का हाल्ने
हल्लाखोर हल्लाखोर होइन?
रे। अनि फेरि घोषणापत्रमा काङ्ग्रेस एमाले माओवादीले कसैले चाहिँ 5 वर्षमा ट्रेन हाल्ने, कसैले चाहिँ घर घरमा ग्यास लाने होइन, कसैले चाहिँ 20वटा ग्यारेन्टी भनेका छन्। 20 ग्यारेन्टी त ओलीले पहिल्यै दिएको, खोइ ग्यारेन्टी वारेन्टी त भएन। 35 वर्ष शासन गर्दाखेरि आफ्नो गाउँमा
होइन, अहिले पनि फेरि ग्यासमा घर घरमा ग्यास पाइपलाइन, ग्यासको पाइपलाइन जोड्न सम्भव छ, अब सिलिन्डर बोक्नु पर्दैन भन्यो उनले फेरि।
ओलीको उखान टुक्का पत्याएर हुन्छ? तपाईँले चाहिँ तपाईँको 82 भित्रै 5 वर्षभित्रै चाहिँ उहाँ काठमाडौँ रेल, पोखरा रेल, कुस्मामै स्टेसन टिकट काट्न थाल्नुहोस्, अहिले बुकिङ गर्दा हुन्छ, पानी जहाज चलाउँछन्। अनि जनताको घरमा अब त नेपाली जनताले झापाको मात्रै होइन, नेपाली जनताले एमालेलाई सोध्नुपर्ने हो भयो क्या। तिम्रो केपी ओलीले भने जस्तो घर घरमा ग्यासको पाइप आयो कि आएन?
नेपालमा पानी जहाज चल्यो कि चलेन?
हो।
पूर्व पश्चिम रेल, पोखरा रेल, काठमाडौँ रेल, कुस्मामा स्टेसन, होइन?
हो।
त्यो भनेको कुरा के भयो भनेर प्रत्येक नेपाली जनताले एमालेलाई सोध्ने कि नसोध्ने? एमालेको उम्मेदवारलाई सोध्ने कि नसोध्ने? केपी ओलीलाई सोध्ने कि नसोध्ने?
होइन, एमालेको त्यस्तै एजेन्डा जस्तै आज अब शनिबार पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो घोषणापत्र सार्वजनिक गरे। राप्रपाले 5 वर्षभित्र काठमाडौँ मेट्रो रेल ट्राफिक जाम अन्त्य भन्ने कार्यक्रम ल्यायो। कसरी हेर्नुभयो यो घोषणापत्रलाई?
त्यो हावा कुरा ओलीको सङ्गतले।
ए।
अनि यो हाम्रो चाहिँ के अरे झापामा त खुब गठजोड छ नि, होइन?
ए, एमाले होइन, यसपालि त छैन भन्ने कुरा आयो।
सधैँभरि सुन्नु, सधैँभरि राष्ट्रिय प्रजातन्त्र पार्टी र यो लिङ्गदेन र चाहिँ केपी ओली त घाँटी जोडिएका हुन् नि।
होइन, सधैँ भन्नाले उनीहरू गठजोड गरेर मात्रै जित्या हुन् चुनाव। अब त के हुन्छ, लिङ्गदेन पनि हार्छन्।
ए बाबा, अहिलेसम्म केपी ओलीलाई ढाँटे, पटक पटक ढाँटे, पटक पटक जनताले हेरे।
हो।
अब झापाको जनता हेर्नुहोस्, नेपालकै सचेत मतदाता मात्रै झापाको मतदातालाई गनिन्छ, सचेत मान्छेहरू बस्छन्, पटक पटक ढाँटे।
हो। हो।
त्यही कारणले गर्दाखेरि अहिले विशेष गरी झापामा केपी ओलीलाई घर दैलो गर्न गाह्रो छ। घर दैलो गर्दै गऱ्यो, गल्लीबाट चाहिँ घन्टी छापको चाहिँ नारा लाग्छ, टोल टोलमा जाँदा नाजवाब हुन्छन्।
हुन्छ बालेन
उनी त फर्किसके त, काठमाडौँ फर्केर प्रचण्डसँग सल्लाह गर्दैछन् नि त। अहिले झापामा मत माग्न सकेनन्, घर घरमा जाँदा प्रश्नको जवाब दिन सकेनन्।
हो।
अस्ति चाहिँ जेनजीको त्यत्रो बालबालिकाको हत्या गर्ने हत्यारालाई कसरी भोट दिने पो भन्दैछन् त झापाको जनताले।
झापा पाँचमा कसले जित्छन् त ठ्याक्कै भनिदिनुहोस् त अधिवक्ताज्यू।
अब ओलीले हार्छन्, बाँकी तपाईँ आफै बुझ्नुहोस्। ओलीलाई 1 2 3 झापाबाट त्यहाँको जनताले हराउँछन्। एमालेकै पार्टीको कार्यकर्ताले भोट दिँदैनन्, एमालेकै मतदाताले त पक्कै दिँदैनन्। केही झोले कार्यकर्ता, झोले चम्चेहरूले अहिले चुनाव प्रचार गरिरहेछन्। त्यो बाहेक एमालेलाई योभन्दा पहिला पटक पटक मत दिने केपी ओलीकै नातागोताले भोट दिन्न भनेर बारम्बार बोलिरहेछन्।
हो।
अब हेर्नुहोस्, उस्तै पर्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने पत्ता साफ हुने बेलामा नि कहीँबाट देखिँदैन, थाहा हुँदैन के।
हो।
पत्ता साफ हुने बेलामा यस्तै मूर्खता हुन्छ के।
हो।
केपी ओलीको बुद्धिमानी के हुन्थ्यो भन्दा एमालेको शेरबहादुर काङ्ग्रेस जस्तै एमालेको नेतृत्व पनि छाड्ने, युवालाई नेतृत्व दिए भए अलिकति चाहिँ एमाले जोगिन्थ्यो। अब गगन थापाले काङ्ग्रेस चाहिँ आधी बचाइदिए, केपी ओलीले चाहिँ पत्ता साफ गर्ने झापा 5मा हेर्नुहोस्, सुन्नु न, यस्तो अनएक्सपेक्टेड रिजल्ट आउँछ कि उस्तै लज्जास्पद हार हुन्छ केपी ओलीको।
होइन, झापा पाँचको मान्छे बालेन शाहले जित्छन्, बालेन शाहले जित्छन्।
त्यो त निर्विवाद छ नि, कुनै शङ्का छ र हो नि।
संस्कृति पार्टी पनि छ नि त त्यहाँ त अर्को साम्पाको।
अनि ठिक छ, उहाँहरूको पनि भोट आउला, तर नम्बर 1 भोट त बालेन शाहकै आउँछ नि। प्रतिस्पर्धा त बालेन शाहसँगै हो नि त। मलाई कतै शङ्का लागेको छ बालेनको 1 नम्बर मत आउँछ 5 नम्बरमा, होइन?
ए हो।
त्यसपछि संस्कृति पार्टीको भन्दा नि कम मत आउला भन्ने लागेको छ क्या।
ए बालेन शाह र संसदीय पार्टीको चाहिँ प्रतिस्पर्धाको मत आउन सक्छ।
यहाँ मलाई के मात्रै लाग्छ भने मलाई अलिकति केपी ओलीप्रति अलिकति दया पनि लागेको छ क्या। कतै जमानतै जफाफ भइदियो भने कत्रो बेइज्जत होला, त्यति चाहिँ नहोस् भन्ने चाहन्छु क्या म।
ए।
उनलाई मनै नपराउने, यो राजनीतिबाट विदा गर्नुपर्छ, एमालेबाट विदा गर्नुपर्छ। नेपालको राजनीतिमा केपी ओलीलाई शेख हसिनालाई जस्तै चाहिँ छानबिन आयोगले चाहिँ प्रतिवेदन ल्याएर कारवाही गर्नुपर्छ भन्ने मान्छे अलिकति माया दया चाहिँ के छ भने साह्रै लज्जास्पद नभइदियोस्, ससम्मानै विदावादी भइदिया भए राम्रो हुन्थ्यो। जमानत जफत भयो भने पनि त्यो अचम्म मान्नु पर्दैन, तर आनन्दले चुनाव हार्छन्।
हजुर। मान्छे बालेन शाहले केपी ओलीको भने
केपी ओलीसँग प्रतिस्पर्धै हुँदैन भने बालेन शाहको कहाँ बालेन शाह यहाँ माथि छन्, कहाँ यहाँ तल छ।
बालेन शाहले
पहिला थियो कुनै बेलामा।
भने चाहिँ बालेन शाहले केपी ओलीको जमानतै जफत गराउँछन्।
सुन्नु, चुनावमा यस्तो छ क्या, बालेन शाहको क्रेज कहाँ, यो 80% जनतामा पपुलर छ होइन?
हजुर हजुर।
केपी ओलीको कम्तीमा जित्ने मत भएको व्यक्ति हुन् नि त, उनको कर्मको फल क्या, कर्मको फल। उनले त्यत्रो जेनजी विद्यार्थी भाइ बहिनीलाई त्यत्रो कत्लेआम नरसंहार नगरिदिएको भए अब हेलिकप्टर चढेर भाग्ने भगुवा नेतालाई झापालीले जितायो भने झापालीको इज्जत गएन। झापाली जनताको, झापाली मतदाताको इज्जत जोगाउनु परेन भने केपी ओलीलाई मत दिएर बेइज्जत हुनु छ र?
ए कुरा त्यस्तो हो।
झापाली जनताको मतदाताको इज्जतको लागि पनि केपी ओलीलाई हराउनु, त्यस्तो हत्यारा चाहिँ जनहत्यारा।
तर केपी ओली भन्दैछन् मलाई धाँधली गरेर हराइयो भने चुनाव मान्ने हुने छैन भनेका छन्।
उनले हार्ने, उनले मत सर्वेक्षण गरी हार्ने देखेपछि कहिले चाहिँ एयरपोर्टमा मलाई चाहिँ अपराधीलाई जस्तै चेक जाँच गरियो भनेर झुटा बोल्छन्। झुटो बोल्न त केपी ओलीलाई कसैले भ्याउँदैन नि।
ए झुटको पुलिन्दै हो केपी ओली एक नम्बर।
झुट अब नेपाली जनता, हरेक नेपाली जनतालाई सोध्नुहोस्, नेपालको सबभन्दा झुट बोल्ने नेता को हो, सबभन्दा बढी उखान टुक्का हान्ने नेता को भन्नुहोस्, केपी ओली निर्विवाद छ।
को हो त्यो? ए
त्यसकारण यसपालि कहाँ कसले जित्छ भन्दा पनि होइन, वैकल्पिक राजनीतिक शक्तिले जित्नु पर्यो, जित्छ। तपाईँले भनेको जस्तो अहिले के दुई तिहाई पुऱ्याउला त भन्दा दुई तिहाई पुगेन भने त्यसमा त कुलमानको सिट पनि जोड्दा भयो, हर्क साम्पाङको सिट पनि त जोड्दा भयो, भएन? अरू पनि त राजनीतिक पार्टी छन् यो देशमा,
होइन, हर्क साम्पाङ त कसैसँग मिल्दैन भनिरहेको छ नि त फेरि।
एजेन्डा मिले भइहाल्यो नि। ए हर्क साम्पाङको नि एजेन्डा पनि वैकल्पिक राजनीतिक शक्ति देश बनाउने होइन, कुलमान घिसिङको पनि देशै बनाउने वैकल्पिक राजनीतिक शक्ति, झन् रासोपाको त देशै बनाउँछु भनेर देशव्यापी लहरै छ।
हो।
यसपालि रासोपा हो के, यसपालि नम्बर 1 पार्टी स्पष्ट बहुमत सहितको। त्यो चाहिँ मत सर्वेक्षणले अहिले पूर्व मेचीदेखि महाकालीको मत सर्वेक्षणले के देखाएको छ भने जनता, नेपाली जनता स्पष्ट बहुमत सहितको रासोपाको सरकार चाहन्छ, बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ।
त्यही नै हो।
त्यही हो। हेर्नु, बुझ्नु न, मत सर्वेक्षण गर्नु न तपाईँले, यही राजधानीमा मत सर्वेक्षण गरौँ, तराईमा गरौँ, पहाडमा गएर गरौँ, होइन?
होइन, पहिलो पार्टी को बन्छ? यसपालिको मत सर्वेक्षण अनुसार तपाईँको अनुमान के छ? पहिलो, दोस्रो, तेस्रो भनेर चुनावी मत परिणाम कस्तो आउँछ यसपालि भनिदिनुहोस् त ठ्याक्कै।
मेरो विचारमा भन्दा पनि मत सर्वेक्षण जुन सर्वेक्षकहरूले गरेको मत सर्वेक्षणको आधार लिउँ न, होइन? यो मत सर्वेक्षण भने त स्वतन्त्र मत सर्वेक्षकहरू हो नि, कुनै पार्टीका कार्यकर्ता त होइनन्।
हो।
स्वतन्त्र रूपले मत सर्वेक्षण गर्दाखेरि तपाईँलाई नम्बर 1 पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी
हजुर हजुर। त्यसपछि
होइन, नम्बर 2 पार्टी अब आदि काङ्ग्रेस बस्ने भयो, हेर्नुहोस्, काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनेका छन् होइन।
हो। ए भनेपछि काङ्ग्रेस
ओलीको कारणले काङ्ग्रेस पत्ता साफ, गगनले आधा काङ्ग्रेस जोगाइदिए, त्यसकारण काङ्ग्रेस हाफ। त्यसपछिको पार्टी बनेको गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेस,
होइन, दोस्रो चाहिँ कुन भन्नुभयो तपाईँले?
नेपाली काङ्ग्रेसको नि विवाद छ नि, नेपाली काङ्ग्रेस
होइन, दोस्रो अनि तेस्रो पनि नेपाली काङ्ग्रेस?
होइन, दोस्रो भनिरहेको छु होइन।
ए अँ हजुर।
अब एमालेको हालत सुन्नु
त्यसपछि प्रचण्डले त बहुमत ल्याउँछु भनिरहेको छ, नेकपा बन्ला नि त तेरो पार्टी त।
होइन, प्रचण्ड र ओलीको कम्पिटिसन हुन्छ, को तेस्रो बन्ने को चौथो बन्ने, यति हो।
ए संसदीय पार्टी पाँचौँ?
संसदीय पार्टीको राम्रो मत आउँछ, सम्मानजनक मत आउँछ होइन। हर्क साम्पाङले चुनाव जित्छन् होइन, उनी चाहिँ भविष्यको लागि पार्टी खोलेको हो कि अहिले नै सत्तामा आएर आजै मन्त्री प्रधानमन्त्री भइहाल्ने ढङ्गले आएको होइन।
ए अँ
यो चाहिँ कछुवाको गतिमा हिँड्ने जस्तो बल्ल एउटा पालिकाबाट अहिले 109 सिट कि कतिमा उम्मेदवारी दिए भन्ने सुनेको छु मैले होइन।
प्रत्यक्षमा हो।
109 सिट सबै क्षेत्रमा उम्मेदवारी पनि दिएका छैनन्, सबै जिल्लामा संस्कृति पार्टीको सङ्गठन पनि छैन।
हो।
त्यस कारणले अहिले हर्क साम्पाङ प्रतिपक्षमा बसेर खबरदारी गर्ने
हजुर।
पार्टी हो। अब 5 वर्ष चाहिँ रासोपाले राम्रो काम गर्न सक्यो भने फेरि दोहोरिएला, फेरि तेरिएला, गरेन भने त्यसपछि चाहिँ हर्क साम्पाङको चाहिँ पार्टीलाई फेरि नेपाली जनताले खोजी र खोजी ल्याउँछ, खोजी खोजी
हो हो हो। ए हर्क साम्पाङलाई खोजी खोजी ल्याउँछन् जनताले, रासपाले गर्न सकेन भने हर्क साम्पाङ नै विकल्प हो भनेर आउँछ।
खोजी खोजी ल्याउँछन् त। यसपालि रासोपालाई हेर्छन्, पटक पटक पुरानो पार्टीलाई हेरे, पटक पटक काङ्ग्रेस एमाले माओवादीलाई सत्तामा पुऱ्याए, प्रचण्ड देउवा र ओलीलाई पटक पटक हेरे, यिनीहरूले पटक पटक ढाँटे, तर यिनीहरू त प्रमाणित भएका व्यक्ति नै थिएनन्।
हो।
जनताले बाध्यताले यिनीहरूलाई कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो, कहिले एमाले कहिले काङ्ग्रेस, कहिले फेरि एमाले काङ्ग्रेस कहिले माओवादी भनेर यिनीहरूले झुक्क्याए नि त। अब चाहिँ वैकल्पिक राजनीतिक शक्तिको नयाँ उदायका नयाँ आउने पार्टी अहिले एक छत्र चुपचाप घन्टी छाप भनेका छन्। नेपाली जनताले एकचोटि रासोपालाई हेर्छ, 5 वर्ष हेर्छ, राम्रो काम गरेनन् भने फेरि पार्टी पनि बदलिन्छ, मत पनि बदलिन्छ। एउटा उखान, एउटा चाहिँ भनाइ छ क्या, प्रचलित भनाइ हो यो।
डाइपर र नेता चाहिँ धेरै समयको लागि राख्नु हुँदैन। डाइपर तपाईँले धेरै समय प्रयोग गर्नुभयो भने दुर्गन्ध हुन्छ। त्यसकारण एकचोटि दुईचोटि हो क्या नेता पनि। राम्रो नेता भयो भने त एकपटकमा प्रमाणित गरेर देखाउँछ नि। बालेन शाहले एकचोटि मेयर हुँदाखेरि 3 वर्ष काम गर्दाखेरि काठमाडौँलाई यति काम गरेर देखाए नि, जनताले देखिने गरी काम गरे नि। हर्क साम्पाङले प्रमाणित गरे, रेणु दाहालले प्रमाणित गरे। काम गर्ने मान्छेले त एक कार्यकालमा काम गरेर देखाउँछ। दुई कार्यकाल भन्दा एउटा व्यक्तिलाई एउटा चाहिँ पार्टीलाई हेर्नु परेन नि त। काम गर्छ सही छ भने निरन्तरता हुन्छ। अहिले जापानमा हेर्नुहोस्, तपाईँको 2/3 मत ल्यायो एउटै पार्टीले, त्यहाँ स्थायी सरकार हुन्छ, विकास हुन्छ, स्थायी विकास हुन्छ, दीर्घकालीन योजनाहरू ल्याउन सक्छ। नेपालमा त वर्ष वर्ष दिनमा सरकार फेरिने, प्रधानमन्त्री फेरिने। त्यो भएर एउटै आह्वान गर्नुपर्छ तपाईँ हामीले एक स्वरमा एक आवाजमा, के भने तपाईँहरूले पुरानो पार्टीलाई यसपालि पाठ पढाउनै पर्छ, सबक सिकाउनै पर्छ, चेतावनी दिनै पर्छ। त्यसकारण पनि काङ्ग्रेस एमालेकै मतदाताले पनि आफ्नो चाहिँ काङ्ग्रेस एमालेलाई भोट दिनु भएन, पार्टी सपार्नलाई पनि भोट दिनु भएन। दोस्रो कुरो, सबै नेपाली जनताले एकपटक स्पष्ट बहुमत सहितको वैकल्पिक राजनीति गर्ने नयाँ पार्टी नयाँ सरकार बनाऊ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा चुपचाप घन्टीमा छाप।
रवि लामिछाने चुनाव जित्छन् यसपालि सजिलै?
तपाईँलाई मैले पहिले भनिसकेँ, 4जना मान्छेले यो देशको मेचीदेखि महाकालीसम्म जहाँ गए पनि चुनाव जित्छ।
जस्तो
नम्बर 1 रवि लामिछाने।
ए
रवि लामिछानेले पूर्व मेचीदेखि चितवनमा मात्रै होइन, चितवनमा त्यो त रासोपाको गढै हो नि। यहाँ देश चितवन मात्रै नभनौँ न, यहाँ देशै जित्नु परेको छ।
ए
रवि लामिछानेको क्षेत्रको कुरा नगरौँ न, चितवनमा कतिवटा निर्वाचन क्षेत्र छ, त्यसै गरी चाहिँ बागमतीमा कतिवटा निर्वाचन क्षेत्र छ होइन। जहाँ जहाँ रवि पुग्छन्, बालेन पुग्छन्, त्यहाँ त्यहाँ लहर आएको तपाईँले देखिरहनु भएको छ। त्यसकारण मेचीदेखि महाकालीसम्म कहिले पनि चुनावमा जहाँबाट उठे नहार्ने व्यक्ति रवि लामिछाने, दोस्रो बालेन शाह होइन, तेस्रो हर्क साम्पाङ, चौथो प्रचण्ड।
तेस्रो, चौथो
प्रचण्ड चाहिँ चलाकीले जित्छन् क्या।
हजुर हजुर।
हेर्नु न कति चलाक रहेछन् भने काङ्ग्रेस हाफ एमाले पत्ता साफ भयो होइन त, यो देशमा हुने भयो। काङ्ग्रेस हाफ एमाले पत्ता साफ हाफ त तपाईँ हामीले त 2 वर्ष अगाडिदेखि भने हो, मैले भन्दै आएको। के कारणले भन्दा देउबाको कारणले गर्दाखेरि, ओलीको कारणले गर्दाखेरि। तर प्रचण्डले 2 दर्जनभन्दा पार्टी बढी पार्टी मिलाएर समानुपातिकमा भयो भने भोट बटुल्दैछन् क्या उनले। सुन्नु न, अब प्रत्यक्षमा कति सिट जित्छ त ठेगान छैन होइन। प्रचण्डको एउटा सिट पक्का हो होइन, दोस्रो सिट माधव नेपालको पनि ठेगान छैन रे, त्यहाँ पनि ठिकै होला। अझै भयो दुईवटा होइन त सम्भावना बोकेका नेता। नेकपा अहिले बनेको 25वटा पार्टीको नेतामा चुनाव जित्लान् कि जस्तो देखिए है, जित्छन् भन्ने ग्यारेन्टी त छैन होइन, तर जित्लान् जस्तो देखिएको सम्भावना बोकेका निश्चित भएको एकजना प्रचण्ड, दोस्रो जित्लान् कि भनेर आशा गर्ने माधव नेपाल।
नेता संयोजक।
माधव नेपालको नि ठेगान छैन, त्यो बिना ढेउवाके विदेश पठाइदिन्छु भनेर बदनाम भएका छन्।
मान्छे चारजनाले देशको जुनसुकै ठाउँबाट पनि प्रचण्डले तपाईँले भने चाहिँ चलाखी अप्नाएर पनि जित्छन् होइन?
जे गरे पनि यो चारजनाले नेपालमा जहाँ गएर चुनाव उठ्यो नि चुनाव जित्छन्।
अब यहीँ सोभिता गौतम र रेणु दाहालको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ? एकै ठाउँमा हेर्नु त नेत्रीहरू।
यस्तो यसमा अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने समय बलवान हुन्छ के सर। रेणु दाहाल अत्यन्तै सफल मेयरको रूपमा भरतपुर बनाउने होइन नेताको रूपमा म हेर्छु होइन।
हो हो हो
माओवादी हुँदैमा, माओवादी पार्टीको हुँदैमा राम्रो काम गर्नेलाई त राम्रो भनिदिनु पर्यो नि त।
हो
त्यसै गरी यता रासोपाको पनि फेरि चाहिँ प्रभावशाली नेता नै हो सोभिता, काठमाडौँमा पनि चुनाव जितेको, फेरि उहाँको चाहिँ प्राविधिक कारणवश त्यही चितवन क्षेत्रमा अब विवाह भइसकेपछि उहाँ त्यहाँको बासिन्दा पनि हुनुभयो क्या।
हो
अब सोभिताले चुनाव लड्ने 3टा ठाउँ थियो, एउटा यही काठमाडौँमा दोहोऱ्याउने, दोस्रो माइतीतिर दोलखातिर जाने होइन, तेस्रो आफ्नो विवाह गरेको स्थायी घरमा गएर चुनाव लड्ने।
हो
उहाँले चाहिँ स्थायी घरमा जानुभयो। बिहा गरेपछि त महिलाको चाहिँ स्थायी घर भनेको त श्रीमानको घर हो
हो हो
होइन।
होइन, थर त फेरौँ भने फेरिन्छ होइन, भनेदेखि आफ्नो स्थायी ठेगानाबाट चुनाव लड्न जानुभयो त्यो प्राविधिक कारणले।
हो।
अब दुइटै, अब त्यो हाम्रो नेपालको विडम्बना चाहिँ के छ भने अहिलेसम्म चुनावमा नेपाली जनताले भोग्नु परेको तितो यथार्थ, खराब खराब मध्ये कम खराब छान्नु पर्थ्यो क्या अरू ठाउँमा चाहिँ, अरू निर्वाचनमा उही कुहिएको कुहिएको आलुबाट कम कुहिएको, कुहिएको कुहिएको टमाटरबाट कम कुहिएको, विषादी नै नहालेको तरकारी त अहिले बजारमा पाइँदैन सर, पाइन्छ त?
हो हो। हो, पाइन्न हो।
तपाईँ हामी तरकारी किन्न जाँदा नि टमाटर पनि कोही अलिक गलेका, अलिक कुहिएका, कोही अलिक सधे। त्यस्तो देशमा खराब मध्ये कम खराब छान्नुपर्ने ठाउँमा यो चितवनको यो 3 नम्बर निर्वाचन क्षेत्रले के पायो भने राम्रोहरू मध्ये, राम्रा मध्ये, राम्रा मध्ये राम्रोलाई चाहिँ छान्ने अवसर पाए, त्यो पनि राम्रो।
3 नम्बर क्षेत्र। बेस्ट अफ the best हुनुपर्ने पनि राम्रा।
अब यसै गरी म त के भन्छु भने काङ्ग्रेसले पनि त्यस्तै राम्रो होनार होइन, क्लिन छवि भएका विकास प्रेमी नेता उठाओस्, एमाले पनि त्यस्तै उठाओस्। अर्को चुनावमा भनौँ न, यसमा त आशा गर्न सकेन।
हो।
गगन थापाले केही नयाँहरूलाई ल्याए, गगन थापाले नि त 106 जना त नयाँ युवाहरूलाई टिकट दिएको हो नि।
होइन, गगन थापाले चुनाव जित्छन् सर्लाही 4मा। अमरेश कुमार सिंह रासोको नेता भन्दैछन् म अब आत्मदाह गर्छु गगनलाई हराएन भने, गगनलाई हराएन भने।
त्यति पनि नभनौँ न, अब गगन त्यहाँ पनि त्यही राम्रै कम्पिटिसन भएको छ त, राम्रा मध्ये राम्रा छान्न पायो नि त जनताले त। अमरेश कुमार सिंह पनि स्वतन्त्र उठेर नि जितेका, जनप्रिय नेता, जनताको आवाज बोल्ने होइन, पहिला हालाकि काङ्ग्रेसमै केही कार्यकर्ता हुन् होइन।
हो हजुर हजुर। हो।
अनि गगन थापा पनि अब नयाँ केही गर्छु भनेका छन्, तर अलिकति देउवाको चाहिँ सङ्गतमा हुर्केका यो काङ्ग्रेस त्यही देउवाको शैली अपनाउला भनेर अलिक विश्वास नगर्लान् कि,
तर जित्न चाहिँ जित्छन् ए गगन अमरेश दुवैको
सम्भावना छ, दुवैको सम्भावना छ। नेक टु नेक कम्पिटिसन छ त्यहाँ
नेकको नेक कम्पिटिसनै छ होइन।
हो।
ऋषि धमलाले चुनाव जित्छन्
ऋषि धमलाले
होइन? उखु बोकिरहेछन्, कहिले के पकाएछन्, कहिले होइन दाउरो बोकिरहेछन् उनी भन्नाले जनतासँगै उनी छन् कि कहिले
उहाँको प्रयास सुन्नु न, उहाँको प्रयास चुनाव जित्छु, उहाँलाई सोद्धाखेरि है म त निर्वाचन जित्छु भन्छन् होइन।
होइन धुरु धुरु रोया छन्, कहिले हाँसेका छन्, रोया छन्, अँगालो हालेका छन्।
सुन्नु न, मैले ऋषि सुन्नु न, ऋषि धमलाको निर्वाचन क्षेत्रमा म पुगेर घुमेको छैन अहिले।
ए
ऋषि धमलालाई सोद्धाखेरि म चुनाव जित्छु भनेका छन् होइन। तर के लाग्छ भने मलाई ऋषि धमलाले नजिते पनि ऋषि धमलाले उहाँको अर्को समानुपातिकमा हुनुहुन्छ नि आफ्नै मान्छे, के अरे श्रीमतीको नाम के अरे, एलिजा गौतमलाई पुग्ने गरी मत माग्छन् के।
श्रीमती एलिजा गौतम। ए ए एक सिट भने पनि
समानुपातिकबाट उनलाई जितायो भने नि आफ्नै जित त हो नि।
ए हो छायामा।
तर ऋषि धमलालाई सोद्धा चाहिँ म चुनाव जित्ने माहौल छ भन्छन् क्या, फोन त्यो सम्पर्क गरेर भन्दाखेरि, फोन सम्पर्क हुँदा हाम्रो त चिनजानकै हो, मैले चाहिँ काठमाडौँ कहिले आउँदै हुनुहुन्छ भनेर सोधेको थिएँ होइन। म त चुनावी
होइन के चुनाव जित्नुपर्ने मान्छे हो ऋषि धमला पनि, पत्रकारिता त्यत्रो गरे।
ऋषि धमलाले जनता जान्न चाहन्छन् भनेर कार्यक्रम चलाउने हो। अब जनताले के चाहेका छन् त्यो पनि अब सोधेर आउँछन्। अब त्यो विषयमा त तपाईँ पनि पत्रकार, ऋषि धमला पनि त्यही क्षेत्रको मान्छे, एकचोटि फोन गरेर यसो चाहिँ सर्वे गरेर उहाँको निर्वाचन क्षेत्र घुमेर तपाईँले चाहिँ बताउनु पर्यो क्या ऋषि धमलाको बारेमा हामीलाई होइन।
होइन तपाईँलाई कस्तो लाग्छ? होइन तपाईँलाई कस्तो लाग्छ ऋषि धमला जस्तो मान्छे यो देशलाई चाहिन्छ चाहिँदैन सांसद हुनको लागि?
ऋषि धमला जस्तो मान्छे उनी पत्रकार भएर चिनेको हुन्, ऋषि धमला जस्तो मान्छे यो पत्रकारितामै चाहिन्छ क्या
ए पत्रकारितामै चाहिन्छ उनलाई संसद
होइन। उहाँको चाहिँ उता राजनीतिमा भन्दा नि पत्रकारितामा बढी खाँचो छ क्या, कम्तीमा जनताको कुरा त बोल्छन् बाहिर।
मान्छे पराजित होस् भन्ने, पराजित होस् भन्ने कामना अधिवक्ताज्यू तपाईँको?
अनि जनता जान्न चाहन्छन् कार्यक्रम कसले चलाउने भने, जनताको आवाज कसले लाने
ए हार्नु नै राम्रो हुन्छ ऋषि धमलाको लागि त्यसो भए।
होइन। जसलाई जे कुरा, जो जे कुरामा चाहिँ सक्षम छ, जे गर्दाखेरि चाहिँ राम्रो गर्न सक्छ त्यही गर्दा राम्रो हो नि त।
कुलमान घिसिङले चुनाव जित्छन्?
कुलमान घिसिङलाई अब ऊ महावीर पुनलाई जस्तै अन्य वैकल्पिक राजनीतिक शक्तिले समर्थन गर्यो भने चुनाव जित्छन्।
उनी त हाम्रो पार्टीले बहुमत ल्याउँछ भनिरहेछन्।
कति सिट उठाएर बहुमत ल्याउने कुलमान घिसिङले, कति सिट ल्याएर बहुमत ल्याउने भनेको उहाँले?
होइन त्यहाँ राजुनाथ पाण्डे हेर्नु त, बालेनको दाहिने हात मानिने राजुनाथ पाण्डे भिडिरहेछन् हेर्नु त काठमाडौँ 3बाट।
सुन्नु, कुलमान घिसिङ सुन्नु न, 275 सिटमा 110 सिट त उहाँले छाडिदिइसक्नुभयो, समानुपातिकमा छँदै छैन एक सिट होइन, 110 सिट त्यत्तिकै घट्यो। अब बहुमत आउँछ त तपाईँ आफै हिसाब गर्नुहोस् न।
कुलमान घिसिङको पनि पार्टी भनेको भविष्यको लागि वैकल्पिक राजनीतिक शक्तिको पनि वैकल्पिक रूपमा यदि अब के अरे यता चाहिँ बालेन शाह प्रधानमन्त्री भएर पनि रासोपाले 5 वर्ष काम गर्दा पनि उही काङ्ग्रेस एमालेको लयतिर लाग्यो, काम गरेन भने त फेरि कुलमान हर्क साम्पाङ चाहिएन भने।
हो। ए त्यसपछिको विकल्प चाहिँ उहाँहरू हुन सक्छ।
त्यसपछिको लागि स्ट्यान्ड बाई विकल्प हो त।
ए ब्याकअप फोर्स चाहिँ उहाँहरू
हो, ब्याकअपमा राख्नु परेन एक दुई थान एक दुईटा पार्टी, फेरि काङ्ग्रेस एमालेमा फर्किने त सम्भावना हुँदैन। एमाले त अब प्रजा परिषद भन्ने एउटा पार्टी थियो क्या पहिला, होइन?
ओहो,
इतिहासमा चाहिँ त्यो पानामा सीमित छ, अहिले त्यसको नाम निशाना छैन। एमाले त अरू 5 वर्ष एमालेको अध्यक्ष केपी ओली भइदिए हुन्थ्यो क्या।
होइन, भक्तपुर 2 मा के महेश बस्नेत जित्छन् कि राजीव खत्रीले जित्छन् कि त्यहाँ नेकपाको रामप्रसाद सापकोटा देवसिकाले जित्छन् कि कसले जित्छन्?
अब तपाईँले मैले त्यो नसोध्दै हुन्थ्यो भने प्रश्न सोध्नुभयो होइन।
हजुर।
अब महेश बस्नेतले त योभन्दा अगाडि नै एमालेको रापताप हुँदै चुनाव हारेका व्यक्ति हुन् होइन।
हजुर।
त्यहाँ काङ्ग्रेस र रासोपाको प्रतिस्पर्धा छ अहिले। तर अलिकति राजीव खत्रीले को चाहिँ चुनाव जित्ने सम्भावना बढी देख्छु म है।
ए राजीव खत्रीले जित्नु।
त्यो मत सर्वेक्षणले पनि त्यही देखाउँछ होइन। अहिले जनमत चाहिँ जनताको चाहिँ जनमत चाहिँ राजीव खत्रीतिर चाहिँ मसिनो ढङ्गले भित्रभित्रै म मतदाताको तयारी चाहिँ राजीव खत्रीलाई बढी भोट आउने, रासोपा घन्टीमा बढी भोट आउने देख्छु। तथापि काङ्ग्रेस र रासोपाको अहिले चाहिँ चुनाव प्रचार चाहिँ भइरहेछ। अब एमालेको त नामो निशानै छैन, त्यहाँ प्रचार नै छैन, अब निक्लिन हुने स्थिति नै छैन होइन।
ए
त्यही भएर होला अहिले महेश बस्नेत खासै व्यक्ति व्यक्ति कोठे बैठकभन्दा बाहेक चुनावी गतिविधि पनि महेश बस्नेतले गरेको छैन, नगर्लान् पनि।
ए
ओली र महेश बस्नेतले अहिले चुनाव प्रचार प्रसारमा टोल टोल जाने सक्ने स्थिति नै छैन के। उहाँहरूले राम्रो के हुन्थ्यो भने अरू युवाहरूलाई नेतृत्व छाडिदिएर अरूलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो होइन। जबरजस्ती पार्टी कब्जा गरेर होइन, जनमत होइन, एमालेकै कार्यकर्ताहरूले अहिले म कम्तीमा पनि 50-60% एमालेको मतदाताहरू जुन थिए नि अघिल्लो पटकको 40%ले त पार्टी नै छोडेर हिँड्ने अवस्था छ। अहिलेसम्म 20-25%ले पार्टी छाडिसके, एमालेको 25% कार्यकर्ताले पार्टी छाडिसके। चुनावसम्ममा त्यो 40% पुग्छ र अधिकांश योभन्दा अगाडि एमालेलाई भोट हाल्ने मतदाताले एमालेलाई भोट दिँदैनन्।
अब अन्तिममा एउटा मात्रै प्रश्न अधिवक्ताज्यू, जस्तो शुक्रबार फागुन 1 गते दुर्गा प्रसाईले अगुवाईमा, दुर्गा प्रसाईको अगुवाईमा पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट राजधानी सङ्घीय राजधानी काठमाडौँ आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर भव्य स्वागत भयो, कसरी हेर्नुभयो? फेरि राजा आउने सम्भावना छ नेपालमा?
तपाईँले यो अहिले निर्वाचनमा होमिएका राजनीतिक दल र तिनका नेताहरूलाई सोध्नुपर्ने प्रश्न मलाई सोध्नुभयो। म त सामान्य आम जनता हुँ।
होइन, जनताले चाह्यो भने राजा त आउला नि त।
मेरो भनाइ के भने जनताले चाहेर राजा फाले हो र मित्र, जनताले चाहेर फाले हो र राजा फालेको त यी 10 जना टाउके नेताहरू बसेर यी 3 टाउके मिलेर प्रचण्ड ओली देउबा होइन यिनै मिलेर एउटा संसदबाट एउटा निर्णय गरेर फाले होइन। यदि राजालाई फाल्नु थियो भने राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गराउनु पर्थ्यो कि पर्दैन? यो मूल प्रश्न हो नि। त्यसकारण तपाईँले मलाई सोधेको प्रश्न चाहिँ अहिलेका निर्वाचनमा होमिएका सबै दललाई सोध्नु पर्यो क्या। काङ्ग्रेस एमाले माओवादीलाई के सोध्नु पर्यो? तिमीहरूको घोषणापत्र यो छ कि छैन भनेर जनताले सोध्नु पर्यो। राजा आवश्यक हो कि होइन? नभए अर्को विकल्प के छ भने एउटा जनमत सङ्ग्रह गरिदिउँ न, जनताले जे चाहन्छ त्यो हुन्छ क्या, जनताले जे चाहन्छ।
जनमत।
तर निरङ्कुश राजतन्त्र चाहिँ को चाहिँ म पनि विरोधी हुँ। जसरी ज्ञानेन्द्रले आफ्नै हातमा शासन सत्ता लिएर प्रत्यक्ष शासन चलाए नि, त्यसको चाहिँ म पनि विरोधी हुँ होइन। खोपाको राजा, संवैधानिक राजा, जापानमा जस्तो राजा, थाइल्यान्डमा जस्तो राजा, प्रजातन्त्रको जननी भन्ने देश बेलायतमै राजा छ नि त, महारानी सिस्टम छैन र, राजतन्त्र छैन र। त्यसको लागि जनमत के हो कि जनमत सङ्ग्रह गर्नु पर्यो कि हिजो राजनीतिक दलले जुन निर्णय गरेर चाहिँ राजा फालेको थियो त्यो निर्णयबाट राजा फिर्ता ल्याउनु पर्यो।
ओहो।
त्यो कुरो चाहिँ तपाईँले एउटा आम नागरिकको रूपमा मलाई तपाईँको विचार के छ भनेर सोध्नुभन्दा पनि अहिलेको राजनीतिक दलले त्यो एजेन्डालाई के भन्छन् त, त्यो विषयमा राजाको विषयमा पनि टुङ्गो लगाउनु पर्छ क्या। अब आउने राजनीतिक दल वैकल्पिक राजनीतिक शक्तिले राजाको विषयमा के गर्ने भन्ने विवादको, राजामा पक्षमा भएका जनमतको विश्लेषण गरेर राजाको स्थान के हो नेपालमा, त्यसको चाहिँ निकास अब आउने वैकल्पिक राजनीतिक शक्ति, अब आउने सरकारले दिन्छ। जवाब पनि त्यतिखेर ठिक होला।
दुर्गा प्रसाईको कुरा गर्दाखेरि अन्त्यमा अब धेरै लामो नगरौँ, दुर्गा प्रसाईको कुरा गर्दाखेरि दुर्गा प्रसाई रविप्रति बालेनप्रति निकै आक्रामक देखिएका छन्। उनले शुक्रबार घरैमा पत्रकार सम्मेलन गरेर चाहिँ यो जेनजी आन्दोलनमा चाहिँ यो सिंहदरबार संसद जलाउनेहरू सबै राष्ट्रसभाका उम्मेद्वार भएका छन् भन्ने कुरा गरे। बालेन शाह र सविता गौतमको भिडियो चुनाव अगाडि नै सार्वजनिक गर्छु, यहाँ यिनीहरूको मुख्य भूमिका छ भन्ने कुरा गरे। यसलाई कसरी हेर्नुभयो?
अब दुर्गा प्रसाईले को तालले चाहिँ यो राजा दुर्गा प्रसाईको तालले मालले चाहिँ राजा आउने पनि होइन, ल्याउने पनि होइन, होइन। दुर्गा प्रसाईको एजेन्डा ठिक थियो भने उनी पनि चुनावमा गएर होइन बहुमत लिएर आएर एजेन्डा अनुसार काम गर्दा हुन्थ्यो। चुनावमा जानै नसक्ने, चुनावमा भाग नलिने अनि अरूलाई गाली मात्रै गरेर पनि हुँदैन नि त। पुरानो व्यवस्था, पुरानो सत्ता, पुराना नेता ठिक भएनन्, काङ्ग्रेस ठिक भएन, एमाले ठिक भएन, माओवादी ठिक भएन भन्ने मान्छेले एउटा पार्टी खोलेर यो नयाँ चाहिँ विचार सिद्धान्त सहितको एउटा सङ्गठन पार्टी खोलेर अगाडि बढ्ने हो नि त। कहिले गएर सुकुम्बासीलाई उक्साउने होइन, कहिले गएर राजालाई उक्साउने, अर्को दिन राजा आउन चाहन्छन् भने आन्दोलनमा आउनु पर्यो नि, मेरो आन्दोलनमा भन्ने, त्यसरी त हुँदैन। यसरी गाली गरेर होइन, होइन, अरूलाई गाली मात्रै गरेर मुठभेड निम्त्याउनेतिर जानु हुँदैन क्या।
मान्छे बोलीको ठेगान नभएको व्यक्ति हुन् दुर्गा प्रसाई। होइन, उनको आरोपप्रति आरोप चाहिँ कतिको सत्य छ?
सुन्नु, मुठभेडले त
सिंहदरबार संसद जलाउनेहरू अधिकांश राजसभाको उम्मेद्वार छन् भनेर भन्नुभयो नि उहाँले।
होइन, सुन्नु, त्यसो भए दुर्गा प्रसाईको बोली र अनि महेश बस्नेतको केपी ओलीको बोलीमा के फरक हो त? केपी ओली पनि झापाको, दुर्गा प्रसाई पनि झापाको, केपी ओली पनि कुमाई, ऊ पनि कुमाई, अझ दाजुभाइ नै के अरे नाति बाजे भने नातै पर्छ भने नि सुनेको थियो। अनि महेश बस्नेतको दुर्गा प्रसाईको विषयमा चर्चा गरेर तपाईँ हामी किन समय खेर फाल्ने?
हस्, धन्यवाद अधिवक्ता समयको लागि।
हस्, धन्यवाद, नमस्कार।